एविलिस फाउन्डेसनको सहयोगमा राष्ट्रिय बहिरा महासंघ नेपालद्वारा निर्मित साङ्केतिक भाषा भिडियो सामग्री। सबैलाई नमस्कार, यस कार्यक्रममा स्वागत छ। महासंघले एविलिस फाउन्डेसनको सहयोगमा बहिरा नागरिकहरूका लागि सूचना, सञ्चार र डिजिटल प्रविधिमा पहुँच पुर्याउने उद्देश्यले विभिन्न पहुँचयुक्त जानकारीमूलक र सूचनामूलक भिडियोहरू निर्माण गरी प्रसारण गर्दै आइरहेको छ। यस एपिसोडमा साङ्केतिक भाषाको अधिकार बिना मानव अधिकार सम्भव छैन भन्ने मूल नाराका साथ साङ्केतिक भाषाहरूको अन्तर्राष्ट्रिय दिवस तथा बहिरा सप्ताहमा राष्ट्रिय बहिरा महासंघ नेपालले आयोजना गरेको र्याली कार्यक्रममा विशेष अतिथि एविलिस फाउन्डेसनका कन्ट्री कोअर्डिनेटर डाक्टर वीरेन्द्र राज पोखरेलज्यूले नेपालको बहिरा नागरिकहरूको विगत र हालको अवस्था तथा साङ्केतिक भाषाको महत्त्वका बारेमा जानकारी दिनुभएको छ। यसै विषयमा आजको कार्यक्रम तयार पारेका छौँ।
हो, म तपाईहरू सबैलाई साङ्केतिक भाषाको दिवसको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आज साङ्केतिक भाषा दिवसको उपलक्ष्यमा यो कार्यक्रमका सबै महानुभावहरू, प्रमुख अतिथि माननीय भाषा आयोगका मुलुकहरू र बहिरा व्यक्तिहरूले सम्पर्क गर्नको लागि, बहिरा व्यक्तिहरूसँग सञ्चार गर्नको लागि जुन भाषाको अवरोध छ त्यो अवरोधलाई चिर्नको लागि एउटा भाषिक पहिचान सहित बहिरा साथीहरूको चाहिँ नि एउटा ज्ञापन पत्र सरकारलाई बुझाएर बहिरा संस्कृतिको विकास र साङ्केतिक भाषाको मान्यताको कुरालाई अगाडि बढाउने हाम्रो चाहिँ प्रयास र यो प्रयासमा हामीले जुन सहयोग गर्न सकेको छौँ खुसी लागेको छ। म लामो त बोल्दिनँ, तर अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिलाई म यहाँ कोट गर्न चाहन्छु। यो महासन्धि अपाङ्गता भएका व्यक्तिहरू र समग्र चाहिँ ह्युमन राइट्स अथवा मानव अधिकारको आयामसँग जोडिएको छ र यसको धारा 2 मा स्पष्ट रूपमा भाषाको परिभाषा दिएको छ। र यसले के भन्छ भने विश्वमा दुईवटा मात्रै भाषा हुन्छ भन्छ। तपाईँ हामीले कतिवटा भाषा के भन्छौँ, तर यसले दुईवटा मात्रै भाषा हुन्छ। त्यो दुईवटा भाषामध्ये एउटा भाषा हो आवाजयुक्त भाषा, अर्को भाषा हो आवाज रहित भाषा। आवाजयुक्त भाषाभित्र आफ्नो आफ्नो जाति, रीति, परम्परा, देश, वेशभूषा अनुसारले आवाजयुक्त भाषाहरू फरक फरक हुन सक्छन् र आवाज रहित भाषामा पनि साङ्केतिक भाषा, त्यस्तै गरेर हाउभाउ, यो सबै आवाज रहित भाषा हो जुन सबैले प्रयोग गर्न सक्नुपर्छ ताकि बहिरा संस्कृतिको विकास हामी गर्न सकौँ। र बहिरा संस्कृतिको विकासको कुरा धारा 30 मा उल्लेख गरिएको छ। अपाङ्गता भएका व्यक्तिहरूको सांस्कृतिक मनोरञ्जनात्मक क्रियाकलापहरू र विश्राम, यो सबै कुराहरू जोडिरहँदाखेरि सबै समुदायले यदि बहिरा व्यक्तिहरूको जस्तो गरी कुनै न कुनै रूपबाट एउटा आफ्नो अभिव्यक्ति गर्न सक्यो भनेदेखि यो चाहिँ बहिरा संस्कृतिको विकास हुन्छ र बहिरा व्यक्तिहरूले आइसोलेटेड अथवा एक्लाइयो मलाई, म टाढा भएँ समुदायबाट भन्नु पर्दैन। आज यो एक्लाइको कारणले गर्दाखेरि हामी हेरिरहेका छौँ, हामी महसुस गरिरहेका छौँ कि बहिरा बालबालिकाहरू, बहिरा विद्यार्थीहरू पढेको विद्यालयमा मात्रै जान चाहन्छन्, किनभने अर्को विकल्प उनीहरूले देखेका छैनन्। त्यो के भएर त भन्दाखेरि हामीले विकास गरेको अभ्यास र हामीले विकास गरेको गलत नीतिको कारणले गर्दाखेरि यस्तो हुन पुगेको हो। यदि समावेशी शिक्षा कम्प्रिहेन्सिभ हुन्छ र शिक्षकहरूले पनि अरू विद्यार्थीहरूले पनि साङ्केतिक भाषामा केही न केही सञ्चार गरेर त्यो बहिरा बालबालिकाहरूको पनि ट्यालेन्टलाई, उनीहरूको क्षमतालाई सबैले सम्मान गर्ने अवस्था रहने हो भने समावेशी शिक्षा र सबैको लागि होलिस्टिक एप्रोच उपयुक्त हुन्छ। तर आज हाम्रो अभ्यासले त्यो कुरा हुन सकेको छैन। आगामी दिनमा यस्तै प्रयासबाट हामी होलिस्टिक एप्रोचमा गएर सबैलाई यो बुझाउन सकौँ भन्ने म शुभकामना दिन चाहन्छु। जुन स्पष्ट रूपमा साङ्केतिक भाषाले मान्यता पाएको छ, तर त्यसलाई व्यवस्थित गर्न र त्यसलाई अरू कानुनहरूमा ल्याएर राष्ट्रिय अभ्यासमा ल्याउन चाहिँ बाँकी छ। मलाई लाग्छ भाषा आयोगले यसमा अवश्य पनि सहयोग गर्नुहुनेछ। अन्त्यमा म के भन्न चाहन्छु भने आजको यो साङ्केतिक भाषा अन्तर्राष्ट्रिय दिवसको उपलक्ष्यमा सम्पूर्ण यो भाषिक पहिचान, साङ्केतिक भाषाको भाषिक पहिचान भएका हाम्रा बहिरा दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूको उत्तरोत्तर प्रगति, शिक्षामा पहुँच, उहाँहरूको मानवाधिकारको सम्वर्धन प्रवर्धन, त्यस्तै गरेर रोजगारीमा उहाँहरूको चाहिँ नि एकदमै उपयुक्त र सम्मानजनक रोजगारी सुनिश्चित हुन सकोस् र यसको लागि चाहिँ नि साङ्केतिक भाषाले जुन महत्त्व राखेको छ यसको निरन्तर चाहिँ नि यसको अभ्यास सबैले र यसको उत्तरोत्तर प्रगति पनि हुन सकोस् भनी म एबिलिस फाउन्डेसनको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। नमस्कार।
यो भिडियो बहिरा महासंघले एबिलिस फाउन्डेसनको सहयोगमा तयार पारेको हो। तपाईलाई यस भिडियोबाट साङ्केतिक भाषा सम्बन्धी महत्त्वपूर्ण जानकारी प्राप्त गर्नुभयो होला भन्ने हामीले विश्वास लिएका छौँ। साथै तपाईले हामीलाई सल्लाह सुझाव पनि दिनुहोला। हामी अर्को एपिसोडमा यस्तै जानकारीमूलक सामग्री लिएर आउनेछौँ। धन्यवाद।